अम्बरस्यैव जलस्यैव अन्नस्यैव धर्मदानकृतः अस्मत्स्वामिन् नन्दगोपाल उत्तिष्ठ। लतासदृशीनां पल्लवभूते कुलदीपभूते अस्मत्स्वामिनि यशोदे जागृहि। अम्बरान्तरावकाशं विना वर्धित्वा लोकं क्रान्तवत उपरितनानां स्वामिन् निर्निद्र उत्तिष्ठ। रक्तस्वर्णकपाटपादः श्रीमद्बलदेवः अनुजस्त्वं च मा स्वपतः भो जानीता अस्मत्सङ्गः। अम्बरस्यैव जलस्यैव अन्नस्यैव धर्मदानकृतः अस्मत्स्वामिन् नन्दगोपाल उत्तिष्ठ। लतासदृशीनां पल्लवभूते कुलदीपभूते अस्मत्स्वामिनि यशोदे जागृहि। अम्बरान्तरावकाशं विना वर्धित्वा लोकं क्रान्तवता उपरितनानां स्वामिन् निर्निद्र उत्तिष्ठ। स्वर्ण रक्तस्वर्ण कपाटपादः श्रीमद्बलदेव अनुजस्त्वं च मा स्वपतः भो जानितास्मच्छन्दः। जगज्जननी माता श्री गोदाम्माजीले सबैलाई अध्यात्म मार्गको जागृति दिलाउँदै दिलाउँदै पाँचौँ दिनदेखि 16औं दिन पर्यन्त लगातार सबैलाई अनेक प्रकारका उक्तिहरूद्वारा, अनेक प्रकारको चेतनाद्वारा सबैलाई के हो त जीवन भन्ने कुराको वास्तविकता बताउँदै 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 सबैलाई उठाएर सन्मार्गतिर लगाउँदै लगाउँदै भगवानको श्री द्वारमा हिजो पुग्नुभयो। द्वारमा पुगेर द्वारपालका रूपमा रहेका भगवानको भित्र प्रवेश गर्नका निमित्त अत्यन्त सुगम मार्ग यो हो भनेर त्यो सुगम मार्गलाई देखाउनका निमित्त आचार्य पुरस्कार पूर्वक विधिवत रूपमा शास्त्र मर्यादा अन्तर्गत रहेर यस प्रकारले भगवानको भक्ति मार्गमा प्रवेश गर्नुपर्दछ, नभए त्यहाँ प्रवेश पाइँदैन भन्ने कुरालाई देखाउनु भयो। तर संसारका प्राणीहरूले यो ज्ञानको अभावमा के गर्छन् भन्दाखेरि काहीँ माइकमा सुनेका मन्त्रहरू पनि हामीले यिनै मन्त्र त हुन् भनेर तिनै जपेर मुक्त भइहाल्छौँ भनेर त्यता लागेका हुन्छन्। काहीँ देखेका भरमा, काहीँ सुनेका भरमा, काहीँ आफ्नो चलन रीति परम्पराका भरमा, सामान्य प्रकारका होइन उपायन्तर देवतान्तरतिर लागेर यसो गरे पनि यही हो धर्म, यति भए नि पुगिहाल्छ, यति भए हाम्रो मुक्ति भइहाल्छ, हामीले परमात्मालाई प्राप्त गर्न सकिहाल्छौँ, हाम्रो जीवनलाई हामी आफै उज्जीवन गर्न सकिहाल्छौँ भन्ने भ्रममा परेर शास्त्रीय मर्यादा अन्तर्गत भगवानको नियम नीति विपरीत नै काम गरेर पनि आफ्नो जीवनलाई गर्न खोजेर पनि असफलतापूर्वक कर्म गरिरहेका हुन्छन्, सफलताको शिखरमा पुग्न सकिरहेका हुँदैनन्। त्यो कुरालाई दर्शाउनका निमित्त हेर भाग्यशालीहरू हो यदि जान्दछ भनेदेखि भगवानले बताएका कुरा हुन् शास्त्र भनेका। धर्म भनेको भगवानले बताएको नै हो। धर्मं तु साक्षात् भगवत प्रणीतम, धर्म भनेको त्यही हुन्छ जो भगवानले आदेश गर्नुभएको। धर्मं तु साक्षात् भगवत प्रणीतम, भगवानले वर्णन गरेको कुरा जो छ, भगवानले बनाएको जुन छ त्यही नै धर्म हो। यदि त्यसभन्दा विपरीत हामी जान्छौँ र आफ्नो मनले आफ्नो खुसीले यो पनि हुन्छ, यसो पनि हुन्छ, यसो गरी भइहाल्यो भने यति गरी पुगिहाल्छ नि भन्ने किसिमको यदि भ्रममा हुन्छौँ भने त्यसले हाम्रो जीवन उज्जीवनमा जान सक्दैन, अर्थात् जीवनका परम लक्ष्य पुरुषार्थहरूलाई प्राप्त गर्न हामी सक्दैनौँ, हामी त्यसबाट ठगिन्छौँ। त्यस कारणले त्यसको विधान यो हो। त्यसो हुनाले यसरी जान, यसरी गरेर विधिवत शास्त्र विधिलाई नत्यागिकन, भगवानको आज्ञालाई उल्लङ्घन नगरिकन शास्त्रीय परम्परा अन्तर्गत नै रहेर जस्तोसुकै दुःख कष्टादिहरू किन नहुन्, आफ्ना बिग्रेका बानी अनि रहनसहन अज्ञान इत्यादिहरूका कारणले हामीहरूलाई जो संसारिक वस्तुहरू आफ्नो कल्याणभन्दा विपरीत अथवा जुन चिज पनि रुचिकर छन् भनेदेखि तिनलाई त्याग्नै पर्दछ। त्याग्नका लागि दुःख नमान, तिनलाई छोड, त्यो केही होइन, त्यो समातेर जब आफ्नो कल्याण हुँदै छैन भनेदेखि किन त्यस्ता चिजहरूलाई समाइराख्ने हो त? किन ती परम्परालाई समाइराख्ने हो? किन ती मर्यादालाई समाइराख्ने हो? बेकारको लोकमा चलेका किन मनमुखी रूपमा गर्ने हो? हिँड्नै छ, गर्नै छ, जब जुन प्रकारले जब केही न केही गर्नका लागि तिनीहरू गर्नुपर्छ भन्ने चेतना अलिकति भगवान्को कृपाले जागेको छ भने विधिवतै गरौँ, तरिकाले गरौँ, भगवान्को आदेश अनुसार गरौँ र यसरी गऱ्यौँ भने मात्रै हामी यो जीवनमा पाउनुपर्ने पुरुषार्थहरूलाई प्राप्त गर्न सक्दछौँ, अर्थात् परमात्माको प्रसन्नता प्राप्त गरेर जीवन सफल बनाउन सक्छौँ है भनेर हिजो गुरुका रूपमा एउटा परम्परा, कति विशुद्ध परम्परा देखाउनु। जसरी एउटा पिताले आफ्नी कन्यालाई, आफ्नी पुत्रीलाई चाहिँ कति राम्रोसँग नारायण स्वरूपिणी बनायो भनेर यस प्रकारले नारायण स्वरूप वरलाई लक्ष्मी स्वरूपिणी कन्या करदान गर्नुहुन्छ, जस प्रकारले करकमल उसलाई दिनुहुन्छ, त्यसै प्रकारले चाहिँ हस्त दिएर हात समातेर पाणी ग्रहण संस्कार भनिन्छ। एउटा पिताले उसको हात समातेर बुढी औँला समातेर एउटा नारायणका हातमा जसरी सुम्पिदिनुहुन्छ र अनेक प्रकारका बाचा बन्धनका साथमा अग्नि ब्राह्मण वेद आदि साक्षी राखेर विधानपूर्वक यसरी समर्पण गर्नुपर्ने तरिका हो भनेर जसरी देखाइएको छ लोकमा, त्यसै गरी यो जीवात्मा पनि एउटा कन्या हो र परमात्मा एउटा पति हो, वर हो। त्यसैले त्यो जीवात्मा रूपी यो आत्मा रूपी कन्यालाई चाहिँ पिता रूपी गुरुले यस प्रकारले पाणी ग्रहण संस्कार गरेर परमात्मा रूपी पतिका हातमा जबसम्म सुम्पिँदैनन्, वरका हातमा जबसम्म सुम्पिँदैनन् र अनि त्यसरी आधिकारिक बनेर जबसम्म त्यो विधानपूर्वक भक्ति गरिँदैन तबसम्म मनमुखी भक्तिद्वारा अथवा आफ्नो इच्छा अनुसार गरिएका भक्तिहरूद्वारा अथवा व्यभिचारी भक्ति पनि भनिन्छ त्यसलाई। दुई प्रकारको भक्ति हुन्छ, एउटा अव्यभिचारी हुन्छ, एउटा व्यभिचारी भक्ति हुन्छ। मनमुखी रूपमा आफ्नै तरिकाले गरिएको भक्तिलाई व्यभिचारी भक्ति हुन्छ, त्यसमा सफलताको असम्भावना बढी छ र त्यस हुनाले अव्यभिचारी भक्तिका रूपमा हामीले यदि गऱ्यौँ भने त्यसरी मात्रै हामीहरूले यो जीवनलाई पार लगाउन सक्छौँ है। तरिका यो हो, बुझ भनेर द्वारपालहरूलाई जगाउनु भयो, आचार्य गुरुहरूलाई जगाउनु भयो। हजुरहरूको कृपाका बिना हामी भगवान्लाई प्राप्त गर्न सक्दैनौँ, पुरस्कारका बिना भगवान्लाई प्राप्त गर्न सकिँदैन। त्यस हुनाले हजुर हाम्रो पुरस्कार बनिदिनुहोस् भनेको यसमा हामीलाई पुरा भनेको भगवान्का अगाडि हामीलाई लगेर राखिदिनुहोस्, भगवान्का अगाडि हाम्रो सिफारिस गरिदिनुहोस्। हामीलाई यो जीवात्मा पनि प्रभु हजुरकै हो, जसो जसो जे जे गरे पनि यो प्रकृतिमा भुलेको नै भए पनि अहिले यसलाई अलिकति होस आएको छ, कुन जन्मका कर्म लिएर म भगवान्को हुँ, मैले भगवान कहाँ जानुपर्छ र मात्र म सफल हुन सक्छु भन्ने कुरा यसले बुझ्यो, आउँदैछ। अब यो कुनै गल्ती गर्दैन, यो संसारमा अब माया गर्दैन, प्रेम गर्दैन, अब हजुरसँगै मात्रै प्रेम गर्छ। अनन्य भावले हजुरको सेवा गरेको चाहना यसले पनि राखेको छ, यसलाई पनि स्वीकार गरिबक्सियोस् प्रभु, यो जीवात्माको उद्धार गरिबक्सियोस् भनेर आचार्यले जबसम्म जीवात्मालाई भगवान्का चरणमा विधानपूर्वक निवेदन गरिदिनुहुन्न तबसम्म सफलता सम्भव छैन। त्यति महत्त्वपूर्ण यो धार्मिक मार्ग हो। त्यसरी भगवान्ले बताएको यो पवित्र मार्ग हो। त्यसरी परम्परा अन्तर्गत आएका यी कुराहरूमा हामीले यसरी जानुपर्छ है भनेर हिजो गुरुहरूलाई यस प्रकारले प्रार्थना गरेर जगाउनु भयो। जो गुरुका बिना हुँदैन, आचार्यवान पुरुषो वेद, त्यस कारणले भनिएको हो। आचार्यलाई त भगवान्ले पनि कसैलाई कुनै भगवान्ले पनि कसैले आचार्यलाई ससुरा बनाउनु भयो, आचार्यलाई जस्तो सम्पत कुमार भगवान्का त पिता नै बन्नुभयो, गोदाम्माजीका चाहिँ दाजु बन्नुभयो। आचार्यलाई त भगवान्ले समेत आदरणीय मानेर पूज्य मानेर उहाँहरूको सम्मान गर्नुहुन्छ भने हामी सामान्य संसारका पामर कर्महारा होइन यस्ता प्रकारका प्राणीहरूले यसरी भगवान र आचार्यहरूको सम्मान गर्न सिकेनौँ र विधान विधिलाई जानेनौँ भनेदेखि कसरी जीवन पार लाग्ला त? यो कुरामा सचेत बन भनेर हिजो सबै सखीहरूलाई एकत्रित गरेर बोलाएर लगेर भगवानको द्वारमा पुगेर यसरी आचार्यहरूको जागृति गराउनु भयो। र आज अब अगाडि के भन्दै हुनुहुन्छ भन्दाखेरि अम्बरस्य भित्र अब ढोका खुल्यो, उनीहरूले प्रार्थना गरे, निवेदन गरे, उनको प्रार्थनालाई स्वीकार गरेर ल हुन्छ त ठिकै छ, यही कर्म परोपकाराय सताम विभूतय भनेर साधु सन्त महात्मा महापुरुषहरू भगवान्ले बनाएर बन्छन्, कोही आफै बन्दैन। आफै बन्ने भइदिया भए त जडे पनि भक्त भइहाल्थ्यो, त्यो मारकाट गरेर खाने पनि भक्त भइहाल्थ्यो, आफै कोही पनि बन्दैन। मतिर्न कृष्ण परत स्वतोबा प्रहलादजीले भन्नुभयो नि, भगवान्मा मन कसै अर्काले लगाइदिन्छु भनेर जबरजस्ती बल गर्दा पनि कसैको मन लाग्दैन र स्वतः पनि संसारको प्रपञ्चमा फसेको कर्महारा प्राणी कहिले पनि आफ्नो कर्मद्वारा आफ्नो कर्मलाई जितेर आफ्नो प्रयासद्वारा बलद्वारा परमात्मामा यसरी मन लगाउन सक्दैन। मतिर्न कृष्ण परता सुतोबा, संसारको माया मोहको प्रपञ्चमा फसेको छ, कर्मद्वारा प्रारब्ध भोग्नका निमित्त वशीभूत बनेर आएको यो जीवात्मा आफै पनि भगवान्मा लाग्न सक्दैन र अनि कसैले लगाइदिन्छु भनेर पनि लाग्दैन। यो जन्म जन्मान्तरको पुण्यद्वारा बहुनाम जन्मनाम अन्त्य ज्ञानवान माम प्रपद्यते, धेरै जन्मको अन्तिममा जब त्यो व्यक्तिलाई ज्ञान हुन्छ कि म को हुँ, म के हुँ, म किन आएको हुँ, म के गर्दैछु, कहाँ भुलेको छु, मेरा कस्ता जन्म कति बितिसके, म जस्तै अरू पनि जीवहरू छन् तर उनीहरूका जीवन कति दुःखमय छन्, कति कष्टमय छन्, कति अप्ठ्यारा छन्, तर मलाई यस्तो प्रकारको सुगम सरल अत्यन्त ज्ञान विवेकले सम्पन्न उत्तम मानव जीवन मलाई प्राप्त भयो। यसमा पनि केही न केही परमात्माको निर्हेतुक कृपा नै छ। यो कृपाद्वारा मैले यति उत्तम जीवन प्राप्त गरेको छु भने यो जीवनमा पनि मैले यदि सफलता प्राप्त गर्न सकिनँ भने मेरा हातबाट छुट्यो, सधैँका लागि छुट्यो। त्यसो भए मानव तन अनमोल रे, माटी में न घोल रे, अब के मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। यो मौका अवसर भन्ने चिज एकपल्ट आउँछ सबैका जीवनमा। बाल्यकाल एकपल्ट आयो। आज तपाईँहरू बालक, हामीहरू बालक बनेर मजासँग सबैले खेलेका देखेर कति लोभ लाग्छ। हो म पनि आज बालक भए भए अहिलेको जस्तो होस् र बालकको जस्तो जीवन भइदिया भए कति रमाइलो रमाइलो गरी खेल्थ्यो होला। जवानीमा होस हुँदैन, जवानी आयो गयो, बालक आयो गयो, त्यसै गरी बुढापा आइहाल्यो। अब बुढापाले दुःख सुख हा हा हो गर्दै गर्दै रुँदै कराउँदै यो पनि जाने हो एक दिन। गइ त राखेको छ बाबा, गइ त राखेको छ, किन होस नआएको भनेको जाँदैछ, हाम्रो हातबाट खुस्किँदैछ। मुठीमा च्यापेको बालुवा जस्तो कुरु निक्लिया निक्ले निक्लिया निक्ले त्यो मुठी त खाली भइहाल्छ। बालुवा च्याप्नु भएको छैन कहिले मुठी, कहिले काहीँ खेल्नु पनि पर्छ कि यो संसार भनेको एउटा विश्वविद्यालय हो। यो संसार विश्वविद्यालयमा अनेक प्रकारका जो चिजहरू देखिँदैछ यही हो विद्यालय भनेको। कोही स्कुलमा गएर अक्षर पढेर मात्रै विद्वान हुने होइन, किताब पढेर मात्रै विद्वान हुने, किताबी ज्ञान भनेको सामान्य हुन्छ, तर व्यवहारिक वास्तविक जीवनको असली भोगाइले प्राप्त हुने जो ज्ञान हो, असली त्यसले ज्ञान हो, त्यो नै असली ज्ञान हुन्छ। त्यस कारण यो संसारका सबै कुराहरू देख्नुपर्छ, हेर्नुपर्छ, अनुभव गर्नुपर्छ। त्यसरी मुठीमा च्यापेको बालुवा जस्तो फरर गइरहेको छ सबै, त्यो च्याप्यो भने बालुवा खुस्किहाल्छ कि सानो पाल भेटायो भने सबै मुठी खाली भइहाल्छ। त्यसै गरी हाम्रो बाल्यकाल गयो, जवानी गयो, यी बुढेसकाल पनि दुःख सुख जाँदैछ, गइहाल्ने हो एक दिन, सकिने हो, सबै आए गए, यो आउँछन् जान्छन्, यो सबै यस्तो प्रकारको यो परम्परा हो र भने यो के पाएँ मैले र के गर्नुपर्ने थियो भन्ने होसै नराखिकन सकिनु र होसले सक्नुमा फरक पर्छ। त्यसरी होसले सक, जति सकिन्छ जति सब मिलेको त्यसलाई चाहिँ होसले सक्नुपर्छ भनेको हुनाले।
यो कुरालाई भनेर आज अब ढोका खोलिदियो उनीहरूले, यस प्रकार आयो, तिनीहरूलाई ठिक छ, बुझ्यो, जान्यो। धेरै जन्मको अन्तिममा जब त्यो ज्ञान प्राप्त हुन्छ अनि मात्र ए म त भगवान्को पो त, मैले त भगवान कहाँ जानुपर्ने हो त, म त भगवान्का लागि बनेको हुँ नि त, म अरूका लागि बनाएको हुँ र म त अरूका लागि पो आफ्नो दुरुपयोग गर्दैछु, मैले बर्बादी गर्दैछु आफ्नो, अरूका लागि त म बनेको होइन त, म त नितान्त भगवान्का लागि बनेको हो। त्यसैले मैले भगवान्का काम आउनुपर्छ, म भगवान्कै लागि खर्च हुनुपर्छ, मेरो यो जे जति छ जीवन धन सम्पत्ति मसँग प्राप्त भएको यो भगवान्कै लागि खर्च हुनुपर्छ, अन्यत्र जानु हुँदैन भन्ने बुझ्यो भने अनि बल्ल भगवान्लाई समाउँछ, भगवान्लाई रक्षक बनाउँछ, भगवान्सँग प्रेम गर्छ, अनि असली कुरातिर लाग्दछ, लाइनमा लाग्दछ, भगवान्को प्रसन्नता प्राप्त गरेर जीवन सफल बनाउँछ, पुरुषार्थहरूलाई प्राप्त गर्दछ। त्यसै गरी आज जगाउँदा अब ढोका खोलिदिए द्वारपालहरूले, गुरुहरूले ल ठिक छ त आउँछौँ, शरणागत हुन्छौँ भन्यो भने गुरुको कामै त्यही हो, हामी परोपकार गर्नकै निमित्त भगवान्ले बनाइदिएको हो नि त। परोपकारणार्थाय ब्रह्मण निर्मितम ब्रह्मणा द्विजाः, ब्राह्मणहरू गुरुहरूलाई भगवान्ले किन सृष्टि गर्यो त भन्दाखेरि परोपकार गर्ने। कोही बिचरो भुले भट्केको, कोही बिचरो दुखी संसारको बारम्बारको यो जन्म मृत्युको चक्रमा पिसिएको अत्यन्त आर्त व्यक्ति हो, म कसरी पार पाउला भनेर दुखी भएर मेरो उपाय हजुर केही उपाय छ कि हामीले पनि पार पाउने यो संसारबाट पर जाने भनेर जब आउँछ भनेदेखि ल बा त्यसो हो भनेदेखि ठिक छ त नि, हाम्रा परमात्माले त हाम्रा भगवान्ले त यसो तरिकाले हुन्छ भनेर भन्नुभएको छ नि त, बा ल यसो गर नि त भनेर त्यो तरिकाले उसलाई राम्रो बाटो देखाइदिएर सरलता, सुगमता, प्रेम इत्यादिहरू पूर्वक उसलाई फकाइ फुल्याइ यस प्रकारले भगवान्को शरणमा पुर्याइदिएर उसको जीवनलाई धन्य बनाउनुकै लागि बनाइएका हुन् आचार्य गुरुहरू। त्यस हुनाले गुरुको स्वरूप त्यति भगवान्को भन्दा पनि बढी महत्त्व, बढी उपकार। भगवान् त हामीले देख्नै सक्दैनौँ, जान्नै सक्दैनौँ, ज्ञान खाइसक्यौँ, सबै सकिसक्यौँ, तर ती सबैलाई देखाइदिने, चिनाइदिने, सतबाटोमा लगाइदिने सबभन्दा बढी उपकारक को हुन् त भन्दा आचार्य गुरुहरू नै हुन्छन्। त्यसैले त्यस्ताको प्रति हामीले यस प्रकारले नतमस्तक भएर त उनको शरणमा गए, तमेव शरणं गच्छ, उनै भगवानको शरणमा यस प्रकारले गएर जानुपर्दछ। परिप्रश्नेन सेवया भन्छ, भगवान आचार्यको शरणमा गएर तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तम। त्यस कारणले गुरुको शरणमा जाऊ। गुरुको महत्त्व त्यति नै हो। गुरुका बिना कसैको पनि काम चल्दैन। राक्षसहरू छन्, असुरहरू, दानवहरू छन्, दैत्यहरू छन्, उनले पनि शुक्राचार्यलाई गुरु बनाएर राखेका छन्, गुरुको बाटो देखाए अनुसार हिँड्छन्। राक्षस असुर भएर दानव भएर पनि उनीहरूलाई गुरु चाहिएको छ। देवता भएर स्वर्गमा अमृत खाएर बसेका छन्, तर उनलाई पनि गुरु चाहिएको छ। बृहस्पति उनका गुरु छन्, तपाईँले सुन्नुभएको छ, देवगुरु बृहस्पति। गुरुले बताए अनुसारको बाटोमा हिँड्दछन्। अब हामी पामर संसारका न यताका न उताका कर्मले हारेर फँसेका दुनियाँमा यस प्रकारका प्राणीलाई गुरु नै चाहिँदैन भनेर एकदम भर्खर जवानी चढेको गोरुको जस्तो जुलो हल्लाउँदै हिँडेर मात्रै हामीले मुक्ति पाउला त, हामीले बाटो पाउला त, हामीलाई गुरु चाहिँदैन त? जब अवश्य पनि चाहिन्छ। बिना गुरुको कहिले पनि कल्याण हुन सक्दैन। त्यस कारण त्यो जुलो हल्लाउन छोडेर संसारको दुई दिनको त्यो जवानीको, बाल्यकालको, धनको, रूपको, बलको इत्यादि चिज भगवान्ले दिएका सम्पत्तिको अन्धो बनेर त्यसमा चाहिँ एकदम उन्मत्त भर्खर जवान चढेको गोरु कसरी टुक्रिँदै जुलो हल्लाउँदै मै हुँ अब संसारमा सबै खाइदिन्छु जस्तो गरेर हिँड्छ, त्यही हालत हाम्रो पनि छ। एउटा सानो रूप पायौँ, त्यसै गरी भुइँमान भाँडामा भइहाल्छौँ, अलिकति बल पायौँ भुइँमान भाँडामा भइहाल्छौँ, अलिकति जवानी पायौँ दुई दिनमा बिजुली चम्के जस्तो हराउने जवानी। अस्ति त कति राम्रो जवानी थियो, आफैलाई हेर्दा आफै मोहित हुन्थ्यो, अहिले आफैलाई ऐना हेर्न लाज लाग्छ, त्यहाँ पुगिसक्यौँ अझ होस नै आएको छैन भनेपछि कस्तो हो त यो भने यसरी बेहोस भएर के फाइदा, जाँदैछ त यो त गइरहेछ त, अनित्य चिज हुन्छ, संसार त परिवर्तनशील छ त, यो एकछिन गइहाल्छ, सबै चिज गइहाल्छ। आज छ जो आज भएका बेला जे पायौँ सदुपयोग गऱ्यौँ गऱ्यौँ, गरेनौँ त गरेनौँ। त्यस कारणले भन्दै हुनुहुन्छ कि आज भित्र ढोका खोलिसकेपछि भित्र द्वारमा हेरेर भित्र ढोका खोल्ने बित्तिकै कस्तो छ, लाइनबद्ध तरिकाले सुत्नुभएको छ सबैजना। नन्द बाबा हुनुहुन्छ, माता यशोदा हुनुहुन्छ, त्यस पछाडि बलरामजी हुनुहुन्छ, त्यस पछाडि भगवान् श्रीकृष्ण हुनुहुन्छ। यी सबैजना लाइन अम्बरावकाशम बिना यस प्रकार यसरी सबै सुतेको हुनाले अब सबभन्दा पहिले नन्द बाबाबाट जगाउन सुरु गर्नुभयो। के भन्नुभयो, अम्बरस्यैव जलस्यैव अन्नस्यैव धर्मदान कृतः। नन्द बाबा राजा हुनुहुन्छ, राजाले प्रजाहरूको घाँस बाँस कपासको चाहिँ सबै ग्यारेन्टी गर्नुपर्दछ। उसका प्रजाहरू राजा यदि यसरी सबै जनताहरूको चाहिँ सेवा गरेन र जनताहरूको आवश्यकताहरू पूर्ति गरेन भने जनताहरू दुखी हुन्छन्। दुखी जनता हुने बित्तिकै राजाको राज्य पनि समाप्त हुन्छ र उसको पनि राजा भएको त्यो सबै नष्ट भइहाल्छ। त्यस कारणले नन्द बाबाले के गर्नुहुन्छ त भन्दा सबै आफ्ना जनताहरूलाई, आफ्ना प्रजाहरूलाई समय समयमा अम्बर सेवा, वस्त्र दान गर्नुहुन्छ, जल दान गर्नुहुन्छ, जलको व्यवस्था गर्नुहुन्छ, अन्न दान गर्नुहुन्छ र धर्म पनि दान गर्नुहुन्छ। यस्ता भगवान नन्द बाबा गोपाल, नन्द गोपाल उत्तिष्ठ, हे नन्द बाबा हजुर उठ्नुहोस्, हजुरले हाम्रो नेतृत्व राम्रो गर्नुभएको छ, संरक्षा गर्नुभएको छ, घाँस बाँस कपासको व्यवस्था गर्नुभएको छ, हजुर उठ्नुहोस्। अब यहाँ सामान्य प्रकारको यहाँ अम्बर भनेको लुगा, लुगा सबैलाई चाहिन्छ, जाडो हुन्छ, गर्मी हुन्छ, जाडो गर्मीबाट बाँच्न, शरीरको सुरक्षा गर्न, लाज ढाक्नका लागि पनि लुगाको आवश्यकता हुन्छ, सबैलाई लुगा चाहिन्छ। लुगा भएको हुनाले वस्त्रदान गर्नु सामान्य रूपमा हेर्दाखेरि कसैलाई वस्त्रदान गरिदियो धर्म भनिन्छ, जलदान गर्यो जल पिलाइदियो होइन, त्यस प्रकारले धर्म हुन्छ। अन्नदान गर्यो कसैलाई भोकालाई बिचरा भोजन गराइदियो त्यो धर्म हुन्छ भनेर पनि यस प्रकारले लोकमा चलेको हुन्छ। र धर्मका कुराहरू यसो उसो गरेर चर्चा गरेर त्यो पनि राम्रो हुन्छ भनेर यसरी सामान्य रूपमा लोकका सबै व्यक्तिले बुझेका हुन्छन् सामान्य तरिका। तर यहाँ नन्द बाबाले दिने पनि त्यस्तै प्रकारका प्रजाहरूका लागि बाहिरबाट चाहिने अन्न, वस्त्र, लुगा, जल आदिहरू त दिनुहुन्छ, तर त्यसभन्दा पनि उहाँले दिने अन्न, जल, वस्त्र, लुगा आदिहरू के छन् त भन्दाखेरि के अरे धर्म आदिहरू चाहिँ अलिकति हामीले सोचेका र हामीले गरेका भन्दा केही फरक किसिमका छन्। जल अम्बर दान गर्नुभयो भनेको के त भन्दाखेरि यस्तो लुगा चाहियो हामीलाई जुन लुगा कहिले फाट्दैन, फाटोस्, मैलै नहोस्, उतार्नै नपरोस्, कहिले पनि सधैँ त्यसले आनन्द र ढाकी नै राखोस्, कहिले पनि लज्जा हाम्रो नढाकियोस्। के हुन्छ ती भन्दाखेरि हाम्रो जीवनका सबभन्दा राम्रा लुगा के हुन्, बाहिरबाट जति नै महँगा लुगा लगाए पनि त्यसले इज्जत ढाकिँदैन। हेर्नु, राम्रा लुगा लगाएको छ, बढिया किसिमको पोसाक लगाएको छ, तर मर्यादा छैन, अमर्यादित जीवन छ भनेदेखि त्यो त नाङ्गै हो। मर्यादा छैन भने त्यसलाई कसले राम्रो मान्छ? राम्रा लुगाले राम्रो मान्छ र मर्यादा हुनु पर्यो जीवनमा, त्यो एउटा लुगा हो। हाम्रो जीवन मर्यादित हुनु पर्यो। नन्द बाबाले आफ्ना गोकुलवासी ब्रजवासीहरूलाई सबैलाई कस्तो मर्यादाको घेरामा रहनुपर्छ, हामीले कुन अनुशासनमा रहनुपर्दछ भन्ने कुरालाई चाहिँ यस प्रकारले उहाँले सिकाउनु भएको छ। र ब्रजवासीहरू सबै मर्यादित छन्, सबै अनुशासित छन्, त्यस प्रकारको त्यो लुगा दिनुभएको छ। र मर्यादित जीवन भएको व्यक्ति कहिले पनि नाङ्गो हुँदैन, त्यो जहाँ गए पनि इज्जत पाउँछ। इज्जत केले गर्छ त भन्दा लुगाले गर्छ। इज्जत कसले ढाक्छ त भन्दा हो यसरी लुगाले ढाक्छ। त्यो लुगा भनेको मर्यादा सिक, कसरी बोल्ने, कसरी उठ्ने, कोसँग कस्तो व्यवहार गर्ने, कहाँ जाने कहाँ नजाने, के खाने के नखाने, के उचित हो के अनुचित हो, यी सारा आचरणका कुराहरू नन्द बाबाले आफ्ना प्रजाहरूलाई शिक्षा दिनुभएको छ। यही नै जीवनको सबभन्दा राम्रो लुगा हो जसले कहिल्यै नाङ्गो बनाउँदैन, यस्ता लुगा दान गर्नुहुन्छ। त्यसमा यस्ता लुगा दान गर्नेवाला अम्बर सेवा। अर्को कुरा के हो भने सबैभन्दा ठुलो लुगा त यस्तो थियो, अखण्ड लुगा दिनुभयो, एउटा दिव्य लुगाहरू प्रदान गर्नु, अर्थात् भगवानका हातबाट प्राप्त भएका जो प्रसादीहरू हुन्छन् ती चाहिँ सबभन्दा उत्तम हुन्छन् र तिनले चाहिँ अन्तर्बही बाहिरभित्र नै सबै प्रकारले पवित्र गरिदिन्छन्। त्यसो भएको हुनाले जस्तो द्रौपदीलाई आपत्ति पर्दाखेरि कसैले केही दिएन, लज्जा त बाहिरको लज्जा त लुगा तानेर नग्न बनाउनु खोज्यो, तर भगवान स्वयं लुगा बनेर अम्बर प्रदान गर्नेवाला भगवान कसले दियो त भन्दा नन्द बाबाले दियो। त्यस्ता दयालु भगवान उहाँले आफूले प्रयास गरेर, मेहनत गरेर, तपस्या गरेर, त्याग गरेर, धर्म गरेर भगवानलाई ल्याएर हामीहरू सबैको उपकारका लागि त्यस्ता दयालु परमात्मा दिनुभयो भने यस्ता अखण्ड लुगा प्रदान गर्नेवाला भगवान दिनेवाला नन्द बाबा। भगवान कसले दियो त हामीलाई भन्दा नन्द बाबाले दिनुभयो। उहाँको तपस्याले दियो, उहाँको त्यागले दियो, उहाँको भक्तिले दियो, उहाँको प्रेमले दियो, उहाँको सबै शुद्धता परिशुद्धताले भगवान प्रकट भएर हामी सबैको कल्याणार्थ त्यही कुललाई रोज्नुभयो र त्यहाँ आएर भगवानले हामी सबैलाई गर्नुभयो र आज द्रौपदीको लज्जा बच्यो, नभएदेखि बाँच्ने थियो त कसले बचाइदिन्थ्यो र? त्यहाँ कोही त थिएन, सारा दुनियाँले हात खडा गरिदिइहाल्यो। बिचारी द्रौपदीका ती बाहिरका लुगा इत्यादिहरू इज्जत भन्ने कुराहरू जति छन् सबै प्रकारको मर्यादा आदिहरू सबै खण्डित भएर सबै अमर्यादित त्यो घमण्डमा चढेका ती राजा भनाउँदाहरूले सबै प्रकारको त्यस्तो कुचक्रमा यस प्रकारले द्रौपदीलाई फसाइसकेका थियो। कसले बचाउँथ्यो त त्यतिखेर? भगवान नभए। त्यस्तो दयालु परमात्मा, त्यस्ता अखण्ड वस्त्र प्रदान गर्नेवाला, सधैँ आफ्ना भक्तहरूको लाज राख्नेवाला होइन, यस प्रकारका भगवान्ले चाहिँ कसले दियो त भन्दा नन्द बाबाले दिनु। यस्ता वस्त्र दान गर्ने नन्द बाबा हजुर उठ्नुहोस्, हामीलाई हजुरले यदि कृपा नगरे हजुर एक्टिभ नहुने हो भनेदेखि हामीलाई कसले हाम्रो लज्जा बचाइदिन्छ त? हाम्रो लज्जा बचाइदिने कोही छैन यो संसारमा। हेर्नुहोस्, सब चिरहरण गर्नेवाला, यो संसारमा सबले एकअर्काको लाज लुट्नेवाला छन्, एकअर्काको सबै प्रकारको सुख लुट्नेवाला छन्, एकअर्कालाई कसरी सुख दिनेवाला छन्, सब स्वार्थी छन्, सब अत्यन्त कुनै प्रकारले पनि कसैलाई सुख भएको देख्न चाहँदैनन्। त्यस्तो अत्यन्त स्वार्थयुक्त यो संसारमा यदि भगवान नभइदिने हो भने हामी कसको आधारमा बाँच्छौँ त? यस्तो वस्त्र दिनुभयो भने यस्ता वस्त्र दिनेवाला, अम्बर सेवा जलसेवा, जल दिनेवाला, सामान्य प्रकारका जनताहरूका लागि जल खानेपानीको व्यवस्था यसो त्यसो राजाले गर्ने कर्तव्य हो, त्यो त दिनुहुन्छ र दिनुहुन्छ संसारमा जल त। तर सबभन्दा जलले नै सबै अन्नादीहरू उत्पन्न हुन्छ, जलले नै फलफुल उत्पन्न हुन्छ, जलले नै सबै चिज हुन्छ। त्यो जलको अधिष्ठात्री को छ? आपह नारायण प्रोक्त तस्यता ऐनम पुनः। जो नारा भनेको जल हो, त्यो जलमा चाहिँ शयन गर्ने को हो त? जलको अधिष्ठात्री को हो त? परमात्मा हो। त्यसो भएको हुनाले भगवान त्यस्तो अखण्ड जल दिने अथवा रस हो। जल भनेको त्यो फलमा भएको रस पनि जलै हो होइन, जल पनि रसै हो, दुधमा भएको पनि रस जलै हो, जे जेमा पनि रस भन्ने चिज छ त्यो रस के हो त भन्दा त्यो भगवान हो। त्यो भगवान त्यस प्रकारले रस रूपमा चाहिँ सबैमा सञ्चारित भएर तागत मिल्छ। पानी खाने बित्तिकै तागत मिल्छ, फल खाने बित्तिकै तागत मिल्छ, होइन, गुड आदिहरू खाने बित्तिकै तागत मिल्छ, अन्न खाने बित्तिकै तागत मिल्छ। त्यहाँभित्र त्यो तागतका नामको चिज के हो? अब नदेख्नेहरूले त कहाँ छ र भगवान, कसले देखाएको छ भन्छन्। अन्नमा यदि तागत नबस्ने हो भनेदेखि हामीलाई बल कसरी मिल्छ? त्यो तागतका रूपमा बसेको रस रूप ब्रह्म हो। रस भगवानको नाम, रसो वैश रसम लब्ध्वा आनन्दी भवति। जुन रसलाई प्राप्त गरेर मात्र आनन्द प्राप्त हुन्छ, अन्न खाएर आनन्द प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ नि, त्यो सुख भनेको को हो त भन्दा भगवान हो। त्यो अन्नका माध्यमद्वारा हामीले त्यो परमात्मालाई भित्र हालेका छौँ, जलका माध्यमले भित्र हालेका छौँ, फलका माध्यमले भित्र हालेका छौँ त्यो रसरूप ब्रह्मलाई, र त्यो ब्रह्मले चाहिँ हामीलाई आनन्द दिने हो, सुख दिने हो, हामीलाई यसरी दिने हो। त्यो सुख कसले दियो त भन्दा नन्द बाबाले दियो। त्यसरी बसेको छ भगवान भनेर जान्नु।
भगवान सब चिजमा यसरी बसेको छ। त्यस्तो जल दिने अथवा रसरूप ब्रह्मलाई हामीहरूलाई दिएर जन्म जन्मान्तरका क्लेश निवारण गर्नेवाला रस हामीलाई प्रदान गर्नुभयो। त्यस कारणले हजुर नउठ्नु, हजुरले नगरिदिया भए हामी कहाँ पाउँछौँ र भन्नु, हामीले यसरी कहाँ पाउँथ्यौँ र, हाम्रो सौभाग्य कहाँ हुन्थ्यो र, हाम्रो सौभाग्यका प्रतीक त हजुर नै हो नि बाबा, उठ्नुहोस् भन्नु। अन्नस्यैव जलस्यैव होइन, अन्नदान कृत हो, अन्न दिने, अन्य दिनेवाला। अन्न भनेको के हो? अन्नम ब्रह्म भने अन्न ब्रह्म हो, साक्षात् भगवान हो अन्न। त्यो अद्यते अद्दित अद्दित भूतानि तस्मात् अन्नम तदुच्यते भनिन्छ। जो खाइन्छ र जो जसले हामीलाई खान्छ भने त्यसैले त्यसैमा हाम्रो जीवन धारिन्छ होइन। कलौ अन्नगत प्राणा भनिन्छ। कलियुगमा त झन् अन्नले मै प्राण छ। सत्ययुगमा कृते कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मुखे द्वापरे परिचर्यायाम भनिन्छ। अलग अलग तरिकाले अरू अरू युगमा चाहिँ मान्छे बाँच्ने साधनहरू हुन्थे, तर कलिमा त अन्न नै अन्नगत प्राण भएको हुनाले अन्न बिना बाँच्नै सक्दैन कोही पनि। 4 दिन खान नदिनुहोस् त 12 बजिहाल्छ हामीहरूको सबै सकियो, सबै हुँदैन। त्यसैले अन्न सबैको लागि आवश्यक हो, त्यो जीवन हो। त्यसैले त्यो अन्नदानको धेरै ठुलो महत्त्व हुन्छ। बिचरा हामी त घरमा छ, केही न केही छ, हात गोडा चलेका छौँ, भगवान्को कृपा छ, खाइरहेका छौँ, पिइरहेका छौँ, मिठो मिठो यो मिठो भएन भनेर फालिरहेका छौँ, यो राम्रो लाग्दैन भनेर तिरस्कार गरिरहेका छौँ। ती झोपडीमा बस्ने ती गरिबहरू, ती किरा कमिलाहरू, ती पशुहरू बिचरा कस्तो यस्तो हालत भएका छन्, गाईहरू कति दुखी भइरहेका छन् अन्न नपाएर, खाना नपाएर, उनीहरूको हालत कस्तो छ। तिनीहरूका लागि पनि त हो नि हामीसँग मिलेको, हामीले मिठो लागेन भनेर फाल्न पाइन्छ र अन्नम ननिन्द्यात भनिन्छ। त्यसो भने अन्नको निन्दा नगर, अन्नको एक कण पनि फालेको छ भने त्यो ठुलो पाप हुन्छ। किनकि त्यो कसका लागि बनेको थियो, मलाई बढी भएर म मातिएर मैले अन्न फालिदिएँ, मैले त्यसको दुरुपयोग गरिदिएँ, मिठो लाग्दैन भने म चाहिँ उन्माद चढ्यो मलाई, तर मैले फालेको अन्न ऊ बिचराहरू भोकैहरूले खान पाएन, म बढी मातिएको हुनाले मैले यो अन्न भगवान्ले दिएको चिज भन्ने नसम्झेर म अज्ञानी मूर्ख भएको हुनाले मैले गर्दा ती बिचरा भोकाइरहेका हुन्। त्यस कारण तिनलाई भोकाइराखेको पाप लाग्दछ। त्यस हुनाले अन्नको एक कणमा पनि निन्दा नगर, एक एक दाना दानालाई यस प्रकारले काहीँ कसै न कसैको सदुपयोगमा आओस्, त्यो कसै न कसैका प्रयोगमा आओस्। भगवान्ले सबैलाई पाल्नका निमित्त कति दुःख गरेर यो सृष्टिमा अन्नादिहरू हाम्रो व्यवस्थामा मिलाउनु भएको छ, त्यतातिर हामीले ध्यान दिनु पर्दैन। त्यस्तो अन्न दिनेवाला भनेको अन्न त्यस्तो दिनुहुन्छ। अन्नदान गर्नु सबभन्दा ठुलो मानिन्छ क्या, सबभन्दा भोकालाई अन्न दिनु त्यो राम्रो। राजाले उनी नन्द बाबा राजा भएको हुनाले अन्नदान त गर्नुहुन्छ, तर त्यो सामान्य अन्न होइन। अन्न भनेको को हो त भन्दा अहम अन्नम अहम अन्नम अहम, भगवान्लाई अन्नाद भनिन्छ, अन्न खानेवाला भगवान। र अन्न भनेको को त हामीहरू, हामी चाहिँ भात जस्तो बन्नुपर्छ र भगवान चाहिँ भात खाइनेवाला बन्नुपर्छ। अन्न हामी हौँ, हामी सबै संसारका जीवात्माहरू भगवानका अन्न हौँ। भोको भनेको भगवान हो। हामीलाई भगवानले प्राप्त गरेपछि भगवानलाई आनन्द आउँछ। अर्थात् संसारमा अनेक प्रकारका कर्मको फल भोग्दै दुःख सुखमा जन्म मृत्युको चक्रमा पिल्सिरहेका हामीहरूलाई देखेर दुःखी भएका परमात्मा कसरी यिनीहरूलाई यो यहाँबाट उठाउँ भनेर चाहनुहुन्छ। र जुन दिन यो जीवात्मा धेरै जन्मको अन्तरालमा परमात्माको निर्हेतुक कृपाद्वारा, गुरुहरूको आशीर्वादद्वारा सत्मार्गलाई अवलम्बन गर्दै भगवानका हातमा जब काखमा यो जीवात्मा पुग्दछ, त्यतिखेर भगवानले सोध्नुहुन्छ, को हो बाबु तिमी भन्दाखेरि अहम अन्नम भन्छ। त्यो परिचय के भन्नुहुन्छ, तिमी को हो भनेर भगवान कहाँ पुगेका दिन तपाईँ हामीलाई सोद्धाखेरि हामीले के परिचय दिन्छौँ त त्यहाँ भन्दाखेरि अहम अन्नम, म अन्न हुँ भन्नुहुन्छ। हजुर चाहिँ अन्न भोक्ता हो, हजुरको लागि हुँ म। अन्न कसको लागि हुन्छ? भोकाको लागि हुन्छ, खानेवालाका लागि हुन्छ। र उसको आफ्नो कोही स्वतन्त्रता हुँदैन। भातले तपाईँले पकाइसकेपछि, रोटीले तपाईँले पकाइसकेपछि उसलाई तपाईँ चिसोमा राख्नुहोस्, तातोमा राख्नुहोस्, खाइदिनुहोस्, तोडिदिनुहोस्, नुन खुर्सानी हालेर त्यसलाई मुछ्नुहोस्, नमुछ्नुहोस्, दुधसँग खानुहोस्, जेसुकै खानुहोस्, केही जवाब दिन्छ त्यसले? अन्न खानेवालाले उसका लागि बनेको हुँ म, उसले मलाई जसरी प्रयोग गर्न सक्छ उसको अधिकार, उसको मनपरीमा मैले आफूलाई छोड्नुपर्छ भनेर जसरी छोडेको हुन्छ, त्यसै गरी अन्न हामी अन्न हौँ परमात्माका, र परमात्मा हाम्रो अद्वितीय भगवान अन्न खानेवाला हुनुहुन्छ। त्यस कारण परमात्मालाई खुसी केले हुन्छ त भन्दा हामी परमात्मा कहाँ पुग्यौँ, परमात्माका प्रयोगमा आयौँ भने बल्ल भगवान्लाई खुसी हुन्छ र भगवान्लाई पाउँदाखेरि हामी पनि सार्थक हुन्छौँ। खाइने अन्न खाइयो भनेदेखि अनि बल्ल के हुन्छ भन्दा खानेवालाका मुखमा पुगेर उसलाई खुसी दिन सक्यो भने अन्नको पनि जीवन धन्य भयो। यदि खाइएन भने जस्तो अन्नको पनि कस्तो दशा छ हेर्नु त। बिउ छरेदेखि अन्नलाई हेर्नुहोस् त कस्तो छ, सबैको भाग्य हुन्छ त भगवान कहाँ पुग्ने? हुँदैन। खानेवालाका पेटमा सबै अन्न पुग्छ त। एउटा अन्न त के हुन्छ भने तपाईँले खेतमा बिउ छर्दाखेरि कोही कोही बिउ चाहिँ खेतमा पनि नपरेर अभागो अन्न उछिटिएर कता कता ढुङ्गातिर कता कता पर्छ र उम्रिनै पाउँदैन, त्यही कुहिएर मर्छ। यो त्यो अन्नको भाग्य हेर्नुहोस्। त्यसपछि एउटा अङ्कुरायो, अङ्कुराएपछि पनि त्यसलाई त्यहाँका झारपात इत्यादिहरूले खाइदिन्छ अथवा कुनै बाहिरका चिजले खाइदिन्छ, त्यो ठुलो हुनै नपाइकन त्यही बोटैमा मरिहाल्छ। अर्को अन्न अलिकति ठुलो भयो, गोडमेल गर्दाखेरि त्यसले बाक्लो भयो, यसो भयो त्यसो भयो मिलेन भनेर त्यसले कसैले त्यो अन्नले बिचरा त्यसलाई त्यो मालिकले नै त्यसलाई उखेलेर फालिदिन्छ। त्यो ठिक ठाउँमा नपरेको हुनाले, गलत ठाउँमा परेको हुनाले त्यसलाई चाहिँ त्यहाँबाट निकालेर फाल्छ। त्यो अन्न बिचराको जीवन त्यहीँ सकियो। त्यस पछाडि कुनै कुनै फल्छ, अब फल्यो भने पनि त्यसपछि चरा मुसा इत्यादिहरू किरा कमिला पशुहरूले चर्दिएर त्यो पनि पुरा फलेर पुष्ट हुन पाउँदैन र त्यहीँ मर्छ, त्यसको जीवन त्यहाँ सकियो। अनि त्यस पछाडि त्यहाँबाट फलेको अन्न पनि काटेर तपाईँले जब त्यो भित्र्याउनु खोज्नुहुन्छ, भित्र्याउँदाखेरि त्यो बटुल्दाखेरि पनि कति त त्यहीँ धान खेतैमा झरिहाल्छ। झऱ्यो बिचरा त्यो अब कहाँ जाने, त्यहाँ कुहिने हो नि, अब त्यसको जीवन त्यहीँ सकियो, फलेर पनि सकियो। हेर्नुहोस् त, जीवन फलेर पनि सकियो। अनि त्यस पछाडि फलेर ल्याइसके त्यो बोरामा हालेर अनि भकारीमा ल्याउनु खोज्दाखेरि बोरैमा हाल्दा कति झरिहाल्छ, त्यो भकारीमा हाल्दा कति वरपर छरिन्छन् अभागीहरू र त्यहीँबाट चाहिँ झाडु लगाएर हामी कहाँ फालिदिन्छौँ, त्यही कुहिन्छन् तिनीहरू, हो कि होइन? अनि त्यही त्यस पछाडि भकारीबाट कुट्नका लागि धान कुट्नु भनेर मिलमा लैजाने, फेरि बोरामा खनाउँदाखेरि कति त्यहाँ छरिएर झुकिन्छ, कति मिलमा कुटिँदाखेरि चामल बनिसक्दाखेरि पनि त्यहीँ झर्छ र अनि त्यहीँ रहन्छ र बोरामा लिएर आएको हाम्रो घरमा आइपुग्छ। हाम्रो घरमा पकाउनका लागि त्यो बोराबाट निकालेर भाँडामा हाल्नु खोज्दा कति दानाहरू अझ त्यहाँ अभागीहरू त्यहाँ झरिहाल्छन् र त्यहीँ कुहिन्छन्, तिनी पनि पुग्दैन, खानेवाला कहाँ पुग्दैन नि त तिनीहरू, होइन? अनि त्यस पछाडि पकायो, भात पकाइसकेपछि अब यो भाँडाबाट यो भाँडामा खनाउँदाखेरि पाकिसकेर पनि अझ त्यहाँ झर्छ कति कति, अनि त्यहीँ झर्छ र त्यहीँ रहन्छ, त्यो अभागो त्यहीँ टुटिहाल्यो। अनि त्यस पछाडि त्यहाँबाट जब थालमा हालिन्छ, थालमै हाल्दाखेरि पनि अझ खाना तयार हुँदाखेरि पनि अझ त्यहाँ पनि झर्छ, खाँदाखेरि मुखबाटै पनि छुट्छ, कोही कोही त मुखमा हाल्न आँटेका बेला पनि छुट्छ, छुटेर भुइँमा झर्छ र त्यो पनि त्यहीँ कुहिन्छ। अनि जो चाहिँ भित्र पुगिसक्यो त्यही मात्रै सफल भयो, त्यसैले मात्रै आनन्द दियो, खानेवालालाई आनन्द त्यसले दियो र त्यसको जीवन पनि धन्य भयो, ठिक ठाउँमा पुग्यो, त्यो ठाउँमा पुग्यो। नभए ठाउँमा नपुगिन्जेलसम्म कति आपत्ति छन् भनेको हाम्रा जीवनको सुरुवातदेखि लिएर खानेवाला को हो, उस कसका लागि बनेका हौँ हामीहरू, उसको पेटमा गएर उसलाई पनि आनन्दित गरेर म पनि ठिक ठाउँमा पुगेर सार्थक शान्त भयो भन्न सक्ने अवस्थामा पुग्नका लागि कति गाह्रो छ। आफ्नो जीवनलाई अब यसै गरी एउटा अन्नको जीवनसँग आफ्नो जीवनलाई दाज्नुहोस् त। हामी उम्रिँदैदेखिका कस्ता कस्ता दुःखहरू पायौँ, कति विषमता हामीहरूमा आयो, कोही केही कारणले भगवान्देखि टाढा भयौँ, कोही चाहिँ गरिबीका कारणले, कोही चाहिँ पारिवारिक सामाजिक परिवेशका कारणले, कोही चाहिँ जन्मका कारणले, म त नारी भएर जन्मिएँ पुरुष भइदिया भए गर्थेँ भन्ने चिन्ता छ कसैलाई, कसैलाई म त यस्तो जातिमा जन्मिएँ भन्ने छ, कसैलाई पशु भएर जन्मियो के गरौँ म त अब पुग्दै पुग्दिनँ, ठाउँमा पुग्नै पाउँदैन भन्ने चिन्ता छ। यी जीवनका चाहिँ खड्काहरूलाई हेर्नुहोस् त कति आपत छ त्यहाँ, कति घटना, यी सारा कुरा गर्दै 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 त्यो अन्न परमात्मा, अन्न खानेवाला भोक्ता परमात्माको चाहिँ भित्र जबसम्म हामी पुग्न सक्दैनौँ तबसम्म हाम्रो जीवनमा शान्ति छैन भने अल्मलिनु भनेको के हो त? कोही देव, कोही त पूजै गर्दैन केही नष्ट भइहाल्यो भनेको, कोही त्यहाँ भूत प्रेतमा लागेका छन् त्यो त यही हो सबै भनेका छन्, कोही तीर्थ व्रतले भइहाल्छ भन्नेमा त्यता लागेका छन्, त्यहाँसम्म त पुगे तर त्यहीँ नष्ट भए, उम्रेर नष्ट भए, टुसाएर नष्ट भए, अलिकति ठुला भएर नष्ट भए, गोडमेलमा छानिए, कति कति कोही केहीमा छानिए भने जस्तो हामीहरू कहाँ कहाँ छानिँदैछौँ त? ठिक ठाउँमा पुग्नका लागि हामीलाई कति अवरोध छ, कति बाधा छ। यसरी यो जीवनलाई चाहिँ सही ठाउँमा पुर्याउनु कति दुःख छ। अनि होसै नराखिकन जे भयो के भयो के भयो कतिपल्ट नाश भइन्छ, कतिपल्ट के भन्छ। त्यस कारण यस्तो अन्न दिनेवाला भनेको अन्न यी जीवात्माहरूलाई भगवान्सम्म पुर्याएर यिनको जीवन पनि सार्थक बनाइदिएर परमात्मालाई पनि प्रसन्न गर्ने कार्यतिर लगाउनेवाला यस्तो ज्ञान दिनेवाला को त भन्दा नन्द बाबा। यस्तो हुनुपर्छ राजा, नायक, नेतृत्व दिनेवाला यस्तो हुनुपर्छ। हामीलाई सही रूपमा हिँडाएर लानुपर्छ। यदि त्यसरी हिँडाउने सही सद्गुरु प्राप्त गरेनौँ भने के हुन्छ? अन्धा एकान्धै उपनीयमानं प्रहलादजीले भन्नुभयो नि, एउटा अन्धाका पछि लाग्यौँ हामी भनेदेखि हिँडेर म देखाइहाल्छु नि बाटो मैले देखाएको छु भनेर एउटा अन्धाले हाम्रो हात समातेर डोर्याएर लग्यो भनेदेखि त्यो अन्धा आफै देख्दैन, अनि त्यो अर्का अन्धालाई चाहिँ डोर्याएर लग्दाखेरि कुन खाल्टामा जाकिन्छ आफू चाहिँ, त्यसलाई पछाडिकालाई त्यो डोर्याउनेवालालाई पनि त्यहीँ जान्छ। त्यसमाले गली गली में गुरु फिरे हमसे दीक्षा लो स्वर्ग जाओ या नरक पर हमको रुपया देऊ भन्ने त धेरै भन्छन् अरे। त्यसो हुनाले त्यसो गऱ्यो भने यो पनि अलिक पहिला लुगा लगाएदेखि यो पनि गुरु हो भने वहीँ लागिहाल्यो, अलिकति भिड देख्यो यो पनि गुरु हो भने वहीँ लागिहाल्यो, अर्को कुरा अलिकति के त्यस्तै प्रकारको चमत्कार केही देख्यो भने यो पनि गुरु हो भने वहीँ लागिहाल्यो भने जैसे गुरु वैसे चेला दोनों नरकमै ठेलम ठेला उहाँ भिड होला पछि। ए म जान्छु अहिले अगाडि गुरु भन्ला, म जान्छु पछाडि अगाडि भनेर चेलो भन्ला र नरक जानका लागि आपत होला। बाँकी मुक्ति सुक्ति भन्ने कुरा त त्यस्तै हो। त्यसो हुनाले रूप देख्दै, रङ्ग देख्दै, बोली देख्दै, चाली देख्दै, व्यवहार देख्दै, भिड देख्दै, अरू अरू प्रकारका संसारिक भौतिकवादहरूतिर अल्मलिँदै आफ्नो अज्ञानका कारणले जसलाई पायो त्यसलाई बनाएर भने गुरु गर्नु जानेर पानी पिउनु छानेर भनेको बुढापाकाले त्यसै उखान बनाएको होइन नि त। जसले सबै शब्दै परे निष्णाता भनेर शब्द ब्रह्मलाई पनि राम्रोसँग पढेको र शब्द ब्रह्मले आदेश गरे अनुसारको आफ्नो जीवनशैलीलाई बनाएर जगत कल्याणकै निमित्त आफ्नो जीवन समर्पित गरेका त्यस्ता त्यागी महापुरुषहरू जो हुनुहुन्छ उहाँहरूको माध्यमद्वारा हामीले पुरस्कारपूर्वक भगवान कहाँ पुग्नुपर्छ, यो नीतिलाई सम्झ भन्नुभयो। यसमा आचार्य को हुनुहुन्छ त भन्दाखेरि रामानुज स्वामी आफूभन्दा अगाडिका पनि आचार्यको आचार्य बन्नुभयो र आफूभन्दा पछाडिका पनि अवरहरूका लागि पनि भगवान आचार्य बन्नुभयो रामानुज स्वामीजी। त्यसो भए रामानुज स्वामीजीकै कृपाले अगाडिका पनि तरे पछाडिका पनि तरे भनेको। अगाडिका चाहिँ रामानुज स्वामीजीको शिर सम्बन्धले, किनकि रामानुज स्वामीजीले अगाडिका आचार्यहरूका चरणमा शिर राखिदिनु भएको हुनाले त्यो शिरको सम्बन्धले उनीहरू पनि मुक्ति पाएर पछाडिकाहरूले रामानुज स्वामीजीकै चरणमा चाहिँ यस प्रकारले आफ्नो शिर राखेर सम्बन्ध गराइदिएको हुनाले, जोडाइदिएको हुनाले त्यसबाट अगाडिका र पछाडिकालाई मुक्ति गराउनेवाला यस्ता शेष आदौ जगदाधार शेष तदनु सुमित्रानन्दन वेश तदुपरि धृतहल मुसल विशेष तदनन्तर अभवत यहाँ रामानुज स्वामी यस प्रकारले त्यो भनिन्छ। त यसरी आएका गुरुलाई चाहिँ यस प्रकारले चिन, परम्परागत रूपमा आएकालाई चिन।
जसले अखण्ड रूपमा अक्षुण्ण रूपमा परमात्माको आदेशलाई पालन गरेर आफ्नो कुललाई छोडेका छैनन्, आफ्नो परम्परालाई छोडेका छैनन्, आफ्नो सनातनलाई छोडेका छैनन्। हो, त्यस्ता मर्यादामा त्यो हाँगोमा चढ्यौँ भने बल्ल आनन्द हुने हो। धर्मदानकृत भन्नु, अन्न अम्बरसेव जलको, वस्त्रको, अन्नको र धर्मदानकृत। धर्म भनेको अब धर्म भनेको हामीले बुझाए धर्म त के हो भने दुईटा अक्षता लगेर वर्ष दिनमा मन्दिरमा पूजा पाठ मैले धर्म गरेँ, यसो टिको लगाइदियो धर्म गरेँ, मैले यसो काहीँ कसैलाई एक मालो चामल दान गरिदिएँ धर्म गरेँ, कसैलाई कसैसँग अलिकति के उपकारको काम गरिदिएँ, भलो कपडा सपडा यसो पुरानो पुरानो भयो भने त्यो धर्म हो, यो दिनुपर्छ भनेर त्यसरी धर्म मान्छ। कहिलेकाहीँ यसो जीवनमा एकचोटि हरिद्वार गएर हरगङ्गे भागीरथी भनेर आयो भने भइहाल्यो धर्म। अनि त्यसै प्रकारले यस्तो छ धर्म भनेको सामान्य धर्म भनेको के हो? धर्म धारणाको विषय हो। धर्म भनेको के धारणा गर्नुपर्छ त हामीले भन्दाखेरि धर्म हाम्रो मालिकलाई धारणा गर्नु, जगतको नियन्ता परमात्मा जसको अधिकार जसका हुन् उसलाई पो धारणा गर्नुपर्छ। छिन्ने मूले नैव शाखा न पत्र भनिन्छ, जरो नै काट्यो धर्म मूल नै भगवान वेदले भन्दै, धर्मको मूल भनेको भगवान हो, शास्त्रले भन्दैछ धर्मको मूल भगवान हो। अनि जरो चाहिँ थाहा पाएको छैन, जरोमा जलमल गरेको छैन। धर्म भन्यो हाँगा बिगा पत्ताहरू भिजाउनुमा लाग्यो, तिनैमा जलमल गर्न लाग्यो भने अल्मली छ कि अल्मली छैन। त्यसो हुनाले के हो, रामो विग्रहवान धर्म कृष्ण धर्म सनातन। राम विग्रहवान धर्म हुनुहुन्छ, कृष्ण सनातन धर्म हो। त्यसो हुनाले राम कृष्ण तथा भगवानका जति अवतारहरू छन् तिनमा कुनै भेद नराखिकन सबै अवतारहरूलाई आदरपूर्वक यिनका प्रति हामीले जानुपर्दछ र यही धर्म हो। यो राम रूपी धर्म, कृष्ण रूपी धर्म कसले दियो त? स्वयं साक्षात धर्म, मूर्तिमान धर्म आज कसका घरमा छ त भन्दाखेरि नन्द बाबाका घरमा छ। नन्द बाबाले थापना गरेको हुनाले, नन्द बाबाले चिन्तन गरेको भने धर्म त रक्षा गरेको पो धर्म हुन्छ त होइन। धर्मो रक्षति रक्षिता, नन्द बाबाले धर्मको रक्षा गर्नुभएको थियो र आज रक्षा गर्नेवाला धर्म उनका घरमा आएर हामी सबैको रक्षक बनेर आएको छ। त्यसकारण यस्तो धर्म कसले दान गर्यो त भन्दा नन्द बाबाले। नन्द बाबाका यी विशेषताहरू, उहाँका विशेषताहरूलाई बताउँदै गोदामाजीले चिन्तन गर्नु, अम्बर सेव जल सेव अन्न सेव धर्म दान कृतः, यस्ता चिजहरू दान गर्नेवाला नन्द बाबा हाम्रा स्वामी, हाम्रा मालिक हजुर उठ्नुहोस्, हाम्रो नायक हजुर उठ्नुहोस्। यसरी नन्द बाबालाई उठाइसकेपछि अब यशोदा आमालाई उठाउन लाग्नुभयो। यशोदा आमालाई भन्नुहुन्छ कि हजुर कस्ती हुनुहुन्छ? लता सदृशी नाम पल्लव भूते कुलदीप भूते अस्मत् स्वामिनी यशोदे। यशोदाको लागि के भन्नुहुन्छ? चारवटा विशेषता यशोदा आमाका पनि दिनुहुन्छ। के भन्नुहुन्छ त? लता सदृशी नाम भनेको लहरा जस्ती। लहरो कस्तो हुन्छ? लहरो कस्तो हुन्छ त भन्दाखेरि यदि लहरोले पनि आधार पायो भनेदेखि सारा संसार ढाकिदिन्छ। आधार पाएन भने के हुन्छ? त्यो जमिनमा यसो भएन के टेक्ने उठ्ने ठाउँ पाएन भने त्यहाँ गइहाल्छ, त्यो लहरो गइहाल्छ र त्यसको के गर्ने? लता सदृशी नाम भनेको लहराले पुरा संसारलाई ढाक्ने गरी बढेकी यस्ती आमा अत्यन्त कोमल नरम सबै प्रकारका गुणले परिपूर्ण भएकी, सौशील्य गुण आदि शान्ति गुणहरू दया आदि गुणहरूले युक्त भएकी, पल्लव भूते त्यसमा पलाएको नयाँ पालुवा जस्ती क्या कति सुन्दर राम्ररी सबै गुण दोष रहित भएकी, कुलदीप भूते हाम्रा कुलकी दीपक बत्ती भएकी। कुलको दीपक को हुन्छ? कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती धन्य भनेर यस प्रकारले जो भनिन्छ कुलदीप भनेको हाम्रा कुलको बत्ती भनिन्छ, हाम्रा कुललाई उज्यालो बनाउने बाले भन्छ। कुल भनेको के हो त भन्दा कुल दुई प्रकारले चल्छ, यो जान्नुपर्छ। एउटा कुल पिताको माध्यमद्वारा जान्छ, पिता उनका पिता उनका पिता उनका पिता होइन, पुत्र उनको पुत्र उनको पुत्र गरेर यसरी पिताबाट चल्छ क्या। कसका सन्त कहाँका हो तिमीहरू? हामी फलानु ठाउँका हौँ भन्छौँ, ठाउँलाई बताउँछौँ। अनि फलानु कुलका हौँ अथवा यो कुलमा जन्मेका हौँ भनेर कुललाई बताउँछौँ, फलानु गोत्र भन्छौँ त्यो गोत्रका हौँ भनेर बताउँछौँ। हो यसरी हामी कुल बताउँछौँ। कुल दुई किसिमले चलेको छ, एउटा पितृ परम्पराद्वारा चलेको छ, एउटा गुरु परम्पराद्वारा। त्यसो हुनाले गुरुकुल पितृकुल भनिन्छ। एउटा हामी पिताको नाताबाट हाम्रो कुल चलेको छ। शरीर केबाट आउँछ त भन्दा शरीरको सम्बन्ध पितृकुलसँग छ, आत्माको सम्बन्ध कोसँग छ त भन्दा गुरुकुलसँग छ। दुईटै कुल बराबर हुन्, दुईटै कुल बराबर हो। जसरी तपाईँ आफ्ना कुलका प्रति आफ्ना खानदानका प्रति वफादार रहेर आफ्नो हाम्रो रीतिरिवाज परम्परा भन्नुहुन्छ, शरीरका लागि यो शरीरको कुल हो। त्यो पिताको कुल भनेको पिता माताद्वारा प्राप्त हुने भनेको शरीर हो र आत्माको कुल भनेको परमात्मा हो अथवा गुरुकुल हो। त्यसो भएको हुनाले दुईटै कुलको बराबर महत्त्व छ। तपाईँ त हाम्रा माने कुलकी दीपक हुनुहुन्छ, माने यो कुललाई चाहिँ अगाडि बढाउनु। हाम्रो कुल के हो त भन्दा हामी सनातनी हो। सबैको कुल कहाँबाट आयो त भन्दा भगवान्बाट। लक्ष्मीनाथ समारम्भाम भएको हो नि त। लक्ष्मीनाथ भगवान्देखि प्रारम्भ भएर अस्मद आचार्य पर्यन्तम अहिलेका वर्तमान हाम्रा सौभाग्यले प्राप्त भएका हाम्रा आचार्य पर्यन्तको अखण्ड अक्षुण्ण परम्परामा हामी आबद्ध छौँ, त्यो श्रृङ्खलामा बाँधिएका छौँ। यो संसारको कुवामा फसेका भए तापनि त्यो श्रृङ्खलालाई हामीले समातिराख्यौँ। साङ्लो छोडेनौँ भनेदेखि मुक्ति निश्चित हुन्छ है। यो गुरु परम्पराको साङ्लो हो, भगवान्ले छोडेको माथिबाट छोडेको साङ्लो यो संसार एउटा कुवा हो। यो कुवामा फसेका हामी जीवात्मालाई उद्धार गर्नका निमित्त गुरु परम्परा रूपी साङ्लो यहाँ भगवान्ले छोड्नु भएको छ र त्यो साङ्लोमा गुरु के हुन्छ भन्दा अङ्कुशे बनेर यसरी बस्नु भएको छ र अनि त्यो अङ्कुशमा हामी झुन्डिराख्यौँ भने माने गुरुकुलको परम्परामा, गुरुकुलको मर्यादामा, गुरुको मार्गनिर्देशमा हामी झुन्डिराख्यौँ भने भगवान् तानिराख्नुहुन्छ, तानिराख्नुहुन्छ, एक दिन एक दिन हामी भगवान्का हात पुगिहाल्छौँ। परम्परा छोड्नु हुँदैन।
गुरु परम्परा भनेको त्यस्तो चिज हो जुन परम्परा भएर बिहान बिहानै गुरु परम्परा अनुसन्धान गरेर भन्छौँ हामी, निरन्तर पाठ गर्नुपर्दछ, चिन्तन गर्ने चिज त्यो हो। हाम्रो यस्तो अक्षुण्ण परम्परा हो, अखण्ड साङ्लो हो। यो साङ्लोमा झुन्डिराख्यो भनेदेखि हाम्रो दुर्गति हुँदैन कहिले पनि, हामी झर्दैनौँ कहीँ पनि। साङ्लो छोडिदियो भने झर्छ हेर्नु, साङ्लो नछोडुन्जेलसम्म त्यो गुरु परम्परालाई पक्रिराख्यो भने भगवान्ले ताने ताने हुनुहुन्छ, एक दिन न एक दिन भगवान्का हात पुगिहाल्छौँ। हाम्रा गुरु उनका परमाचार्य परमाचार्य गर्दै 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 त्यो साङ्लो समाति समाति उहाँ पुगिहाल्छौँ। त्यस कारण यो परम्परा दुईवटा कुल हुन्छन्। त्यसैले सांसारिक नियम नीति रीति परम्पराहरू जे जे छन् त्यो संसारिक कुन कुलमा जन्मेका छौँ, ब्राह्मणमा कुलमा जन्मेका छौँ अथवा कुन कुलमा जन्मेका छौँ, त्यो कुलको मर्यादा के हो, नीति के हो, रीति के हो, चलन के हो, त्यो सबैलाई पनि पालन गर्दै गर्नुपर्छ। त्यसलाई पनि छोड्न पाइँदैन, पितृ कुललाई पनि छोड्न पाइँदैन र गुरुकुललाई पनि छोड्न पाइँदैन। दुइटै कुलको मर्यादालाई यथावत रूपमा सँगै सँगै चलाउँदै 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 गएको व्यक्ति सावधान मात्रै भगवान्का हात पर्छ। त्यस कारणले कुलदीप भूते भन्नु, कुलके दीपक हाम्रै भन्नु, कुलदीप भूते अस्मत् स्वामिनी, हाम्री स्वामिनी भन्नुको तात्पर्य त हामीलाई बाटो देखाउने बाली, हाम्री नायिका, हामीलाई यस्तो उपकार गर्ने बाली। स्वामीको अर्थ हुन्छ उपकार, उपकार जसले गर्दछ त्यसलाई स्वामी भनिन्छ क्या, मालिक भनिन्छ। घरको मालिक को त घरको स्वामी, गृहस्वामी को हो तपाईँको, गृहस्वामिनी को हो भन्छौँ हामी। घरको मालिक को हो त त्यो घरका बारेमा हरेक प्रकारका सबै कुराको चिन्ता गर्ने वाला, त्यो घरलाई कसरी धनी बनाउने, त्यो घरका मान्छेलाई कसरी मर्यादित बनाउने, कसरी सबैभन्दा राम्रो बनाउने, कसरी सजाउने, कसरी त्यहाँका आवश्यकताहरू पूर्ति गर्ने भनेर बढी तनाव गर्ने को हुन्छ त भन्दा घरबुढो हुन्छ। त्यो घरबुढोलाई त्यही कारणले के भन्यो त भन्दाखेरि घरको मालिकलाई गृहस्वामी भन्यो, घरको स्वामी भन्यो। आत्माको स्वामी, शरीरको स्वामी, घरको स्वामी, गाउँको स्वामी, संस्थाको स्वामी, अर्काको स्वामी। स्वामीको अर्थ हुन्छ कि चिन्तन गर्नेवाला, त्यसको हित चिन्तन गर्नेवाला, रात दिन त्यसैमा आफूलाई निम्टाइदिनेवाला, त्यसैका लागि रात दिन परेसान हुनेवाला जो हुन्छ हो उसलाई स्वामी शब्दले पुकारा गरेको। स्वामीको अर्थ यहाँ के भन्छ, स्वामीजी भन्यो भनेदेखि आफ्नो श्रीमानलाई मात्रै स्वामीजी भन्यो, बाँकीलाई त स्वामीजी भन्यो भने बवाल हुन्छ, पापै लाग्छ जस्तो पनि मान्छन् कसै कसैले। त्यस्तो किसिमको पनि एउटा सङ्कीर्णता एउटा मान्छेहरूका मनमा हुन्छ। यो यहाँको स्वामी को हुन्, यो कसको स्वामित्वमा छ भन्नु, जग्गा पनि कसो, यो कसको स्वामित्वमा, यो प्रोपर्टी कसको स्वामित्वमा छ भन्नु। स्वामी भनेको त्यो प्रोपर्टीको संरक्षक को हो, त्यो प्रोपर्टीलाई सही रूपमा चिन्तन गरेर त्यसको जगेर्ना गर्ने, त्यसको रक्षा गर्ने जिम्मेवारी कसले लिएको छ, त्यो व्यक्ति स्वामी शब्दले पुकारा हुन्छ। त्यसैले अखिल जगतको स्वामी, अखिल जगत स्वामीन अस्मत् स्वामीन भनेर भगवान्लाई भन्यो। सारा जगतका संरक्षक, सारा जगतका मालिक, सारा जगतको जिम्मेवारी लिने र सारा जगतको कल्याणार्थ चिन्ता गर्ने व्यक्तिलाई स्वामी। यशोदा आमाले कति ठुलो चिन्ता गरिदिएर आज परमात्मा श्रीकृष्णलाई हामीलाई प्रदान गर्नुभएको भन्नाले अस्मत् स्वामिनी भन्नु, हाम्री स्वामिनी, हाम्री मालिकनी, हाम्रो उपकार सोच्ने वाली, हाम्रा हितका निमित्त आफ्नो जीवन समर्पण गर्ने वाली, आफ्नो त्याग तपस्याहरू यसरी दान गर्ने वाली, तपाईँको त्यागले हामी बाँचेका हौँ, तपाईँको यो स्वामित्वले हामी चाहिँ यस प्रकारले धन्य भएका छौँ भन्ने कुरा यसरी सम्झिँदै अस्मत् स्वामिनी यशोदे जागृहि, यशोदा तपाईँ जाग्नुहोस् भन्नु। नन्द बाबाको लागि उत्तिष्ठ मात्रै शब्द पुरै उठ्नुहोस् भनेर मात्रै भन्यो, तर यशोदा आमालाई के भन्यो, जागृहि भन्नु। नन्द बाबा अलि पर जस्तो कि अलि पिता भएको हुनाले अलि परबाट चाहिँ उ गर्ने अलिकति रेखदेख त्यति नगर्ने, तर आमा कस्ती त भन्दाखेरि एकदम नजिकमा रह्यो, सबै प्रकारका गाँस बाँसदेखि लिएर उसको सरसफाइदेखि लिएर सारा संस्कार प्रदान गर्नमा चाहिँ बढी भूमिका कसको हुन्छ त भन्दा आमाको हुन्छ। त्यस कारणले आमालाई के भन्नु त तपाईँ जागिराख्न सुत्नै पाउनुहुन्न अरे। आमाले मलाई दुःख भयो भन्यो भने कहिले उसले चाहिँ उपकार गर्न सकिन्छ बच्चाको, है बच्चाहरूले साह्रै दुःख दिए, मलाई त दिशा पिसाब पनि गरे, फोहोर पनि गरे, यिनलाई खुवाउनु पियाउनु झन्झट लाग्नु लाग्यो, बच्चा त्यसै छोडेर आमा हिँड्दिनँ भने बच्चाको के हालत हुन्छ। त्यस कारणले आमाले त हर समय कतिखेर भोगाउँछ, कतिखेर उसलाई के चाहिन्छ, के आवश्यकता छ, कहाँ जान्छ, लड्छ पढ्छ, दुःख सुख इत्यादि अनिष्ट के आउँछन्, सबैतिरबाट एकदम कवच बनेर आमाले त्यसरी रक्षा गर्नुहुन्छ। त्यसै गरी आमा यशोदा हजुरले यसरी हाम्रो निगरानी पूर्ण रूपमा गरिदिनु भएन भनेदेखि त हजुर सुत्दिनु भयो, हजुरले लापरवाही गरिदिनु भयो भने त हुँदैन। त्यस कारणले आचार्य गुरुजनहरूलाई छुट छैन कि मलाई दुःख भयो, मलाई कष्ट भयो, म सक्दिनँ, म अब यिनीहरूको कल्याण गर्न सक्दिनँ, जेसुकै गर्नु भनेर उसलाई छुट छैन। आमालाई जति दुःख भए तापनि आमाले आफ्नो दुःख दबाएर लुकाएर भए पनि ती बच्चाहरूका प्रति उनीहरूको कल्याणको निमित्त जसरी रात दिन आफ्नो समर्पण गर्छन्, त्यसै गरी तपाईँ हाम्रो आचार्य स्वरूपा भएको हुनाले आमा हजुरले चाहिँ यसरी सुत्ने छुट छैन, जागिरहनुहोस्। हजुरले त त्यहीका लागि जीवन प्राप्त गरेको हो। बत्तीले आफू बलेर खरानी नहुन्जेलसम्म अर्कालाई उज्यालो दिन सक्दैन, रुखले फलेर फुलेर अरूकै लागि जीवन समर्पण गरेको हुन्छ। परोपकाराय सदाम विभूतयः, हजुर जस्ता सज्जन महापुरुषहरू पनि परोपकारका लागि आफ्नो लागि जन्मेकै होइनन् उनीहरू, अरू कसैको एकैको दुईको चारैको दसैँको हात परेका जति सबैको कसको भलो गर्न सक्छु, मेरो जीवन मेरो यही सेवामा मलाई भगवान्ले पठाउनु भएको हो, मैले यही गर्नुपर्छ, मैले यो नगरी छोड्न पाइँदैन, मलाई छोड्ने अधिकार छैन, छुट छैन। त्यसो हुनाले भनेर यसरी चाहिँ आफ्नो जीवन जसरी बत्तीको जस्तो जीवन आफू जलेर खरानी भएर पुरै राग भएर सकिएर मात्रै अर्कालाई उज्यालो दिन सक्छन्, त्यस्तै गरी महापुरुषहरूको जीवन पनि आफ्ना लागि हुँदैन कहिले पनि, उनीहरू अरूका लागि जन्मेका हुन्, भगवान्ले अरूका लागि उपकारका लागि पठाएको हो भन्ने बुझेका हुन्छन् र आफ्नो कर्तव्यमा जति नै दुःख होस्, जति नै अप्ठ्यारो होस्, जेसुकै होस्, दबाएर लुकेर भए पनि उनीहरू सबैका लागि बाँचेका हुन्छन्। त्यस्तै आमा हजुरले चाहिँ यदि लापरवाही गरिदिनु भयो भनेदेखि त हामी त उसै मरेका उसै मरेका, हामी कहाँ जाग्न पाउँछौँ र हजुरको कृपा हो, यो कृपा नछोड्नु होला, जागिरहनुहोस् अथवा हाम्रा प्रति दृष्टि गरिराख्नुहोस्, हाम्रा प्रतिको ध्यान हाम्रो कल्याणको लागि हजुरले चिन्तन मनन गरि नै राख्नुपर्छ, नभए हामी मर्छौँ भनेर जागृही शब्द प्रयोग गर्नु। जाग्नुहोस् आमा, जागिरहनुहोस् भने गुरुलाई यसरी भन्नु मातृशक्ति। अम्बरान्तरावकाशं विना बधित्वा लोकं क्रान्तवता उपरितनानाम स्वामी भन्नु। भगवान कस्तो हुनुहुन्छ? अम्बरान्तरावकाशं बिना भने कपडा लगाउनु भएको थियो, त्रिविक्रम भगवानका रूपमा यसरी बलि राजाको यज्ञमा जानुभयो। बलि राजाले उदार बनेर मेरो कर्तव्य यही नै हो भनेर स्वरूप ज्ञानपूर्वक भगवान वामनलाई चाहिँ सर्वस्व समर्पण गर्नका निमित्त गुरुले रोक्दा रोक्दा पनि यही नै कर्तव्य हो भन्ने बुझेर भगवानलाई तीन पाव पृथ्वीको जब सङ्कल्प गरेर हातमा जल दिनु मात्रै के भएको थियो, अम्बरातरम अवकाशं बिना कुनै ठाउँ नै नराखेर आकाशमा कहीँ कतै कहीँ चारै दिशा विदिशा कहीँ ठाउँ नराखेर टमाटम गरेर तिनै पाउमा चाहिँ सारा संसार भरिदिनु भयो। दुवै पाउमा एक पाउ राख्ने त ठाउँ नै पाउनु भएन। यसरी बढ्नेवाला अर्थात् भक्तहरू यदि उदार बनेर कर्तव्य बुद्धिद्वारा मेरो जीवनको परम सार्थकता नै भगवानको चरण हो, चाहे त्यसलाई तोड्नेवाला गुरु शुक्राचार्य जस्ता होइन होइन भनेर भगवान हुन् भनेर पनि भन्ने, अनि भगवान भनेर भन्दा भन्दा सर्वस्व दिनु हुँदैन पनि भन्ने यस्ता दोगल्ला गुरुहरूका चरण भनाइमा पनि नलागिकन एकै निष्ठा भएका एक दृष्टि भएका गुरुहरूको अनुसारले मैले भगवान्लाई सबै समर्पण गर्नुपर्छ भनेर बरु शुक्राचार्य जस्ता दुई किसिमका ज्ञान नदिनुहोस् भनेर शुक्राचार्यको आँखो समेत फुटाइदिनु भगवान् उठ्दा, किनकि गुरुले दुई दृष्टिले हेर्नु हुँदैन, उसको संसार पनि फलोस् फुलोस् अनि उहाँ पनि फलोस् फुलोस् भनेर अनि दुनियाँदारी गऱ्यो भने त बिचरा संसारलाई छुटाउनु परेको छ, विष नछुटाइकन कसरी हुन्छ उसलाई? विष नछुटाइकन त उसले अमृत प्राप्तै गर्न सक्दैन। एक गोडो एक ठाउँबाट नछोडिकन अर्को ठाउँमा राख्नै पाउँदैन, हल्लिँदै हल्लिँदैन, चल्दै चल्दैन। त्यसलाई चलाउनका निमित्त त त्यो राखेको ठाउँबाट गोडो त छुटाउनु पर्ला नि त, त्यहाँबाट गोडो छुटेपछि पो अगाडि बढ्ला र अनि अगाडि राख्ला, नभए त्यो छोड्नै चाहँदैन, त्यहाँ राखिराखिकन अगाडि बढ भन्यो भने कोही बढ्न सक्छ? तपाईँहरू आफूले राखेको एक ठाउँको गोडो एक ठाउँबाट उठाउनुहुन्छ, छोड्नुहुन्छ त्यो ठाउँ लाएर अनि गोडो अगाडि बढ्छ, फेरि त्यो छोड्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। हो यसरी छोड्ने चिजलाई विषलाई छोड्नै सकेन, छुटाउनै सकेन, विष पनि ठिकै हो, त्यो पनि खाँदै गर अनि अमृत पनि समाउँदै गर भन्यो भने हुन्छ त? यस्ता दुई प्रकारको कुरा गर्ने नबुझेका गुरुहरूलाई काम छैन भनेर शुक्राचार्यको आँखो समेत फुटाइदिनु भयो भगवान्ले, होइन? त्यस कारणले गुरुको दृष्टि के हुन्छ त भन्दाखेरि एकै मात्रै दृष्टि हुनुपर्छ, एक दृष्टि केवल यो जीवात्माको अनादि अनन्तकालदेखि फसेको यो प्रपञ्चबाट कसरी यसको कल्याण हुन्छ, एक दृष्टि त्यसरी हुनुपर्छ। दोगल्ला दुई प्रकारको दृष्टि राख्नु हुँदैन। त्यस हुनाले निरन्तर पुरोहित भनेको त्यही भएर गुरुलाई पुरोहित भन्छ। आफ्ना सम्बन्धमा आउनेवाला आफ्ना उपदेशहरूद्वारा आफ्नो जीवनलाई अगाडि बढाउन चाहने सौभाग्यशाली व्यक्तिहरूका लागि पुरै अग्रे हितम इच्छति, यसको कल्याण केमा होला, यसको हित कसरी होला, यसलाई अनिष्ट कसरी नहोला, यो सबै चिजबाट बाँचेर सुखपूर्वक भगवानको दिव्य लोकलाई प्राप्त गरेर आफ्नो जीवन धन्य कसरी बनाउला भनेर उसका अगाडि अगाडि हिँडेर हरेक चिजमा अगाडि हिँडेर उसका रीतिमा थितिमा खानमा पानमा रहनमा सहनमा उठाइमा बोलाइमा बसाइमा हर प्रकारका उसका भगवानका अनुकूल जीवनहरू बनाउँदै बनाउँदै अगाडि अगाडि हिँडेर उसलाई बाटो देखाउँदै देखाउँदै भगवानका काखमा लगेर राखिदिने तागत राख्छ भने त्यो मात्रै आचार्य हुन सक्छ, त्यो मात्रै गुरु हुनसक्छ। त्यस कारणले तपाईँले आमा यसरी जागिराख्नुपर्छ, हजुरले सुत्ने अधिकार छैन, छुट छैन भनेर यसरी यसरी भगवान यसरी जाग्नेवाला भक्तको चाहिँ उपकार, भक्तले गरेको यो निर्णयलाई सुनेर खुसी हुने र सबै संसारलाई ढाकेर सबै संसारमा यस प्रकारले नृत्य गर्ने भगवान जो हुनुहुन्छ हो, त्यस्ता भगवान को हामीले गीत गाउँदैछौँ निर्निद्रा उत्तिष्ठ। अनि त्यसपछि उहाँलाई त उठाउनु डर के लाग्यो त भन्दा ए हामी त भगवान खोज्न आएका हौँ, यता हामी त नन्द बाबा यशोदा अरूहरूतिर अरूहरूतिर गयौँ, कता कता गयौँ, भगवान छिटै आतुर भएको छ नि त, आफ्नो प्राप्ति आफ्नो प्यारो पाउनका लागि मान्छेलाई आतुर हुन्छ क्या, छटपट छटपट त्यहाँ हाम फालेर भयो भने मन्डुको पुलुत्त न्याय भन्छ, दौडेर उठेर पनि पहिला प्यारोलाई समाइहाल्नु जस्तो लाग्छ, त्यसलाई त्यो पाएपछि अनि हुने हो भनेर उहाँ ध्यान चाहिँ उहाँ हुन्छ। त्यसो गरेर के भन्यो त भन्दाखेरि अब बलरामजीलाई जोगाउनु भयो, कस्तो भन्दा निर्निद्रा उत्तिष्ठ भनिसकेपछि रक्त के भन्नु वर्धित्व यस्ता प्रकारले बन्नेवाला पूर्वजन्ममा यस्ता बन्ने हे कृष्ण हजुर पनि उठ्नुहोस्। रक्त स्वर्ण कपाट पाद श्रीमत बलदेव, राता सुनका जस्ता चलक्क टल्किने दिव्य कोमल अति सुन्दर चरणले युक्त भएका भगवानको निरन्तर श्रेष्ठ रूपमा चाहिँ यसरी सेवा गर्नेवाला हे बलदेवजी बलराम दाजु तपाईँ पनि उठ्नुहोस्। अनुजस तम च महाशोभत, बलरामका भाइ भएपछि दाइ उठेपछि त दाइ अनुसारको गर्नु पऱ्यो नि हजुरले पनि, हजुरकै दर्शन गर्ने, हजुरकै मङ्गलाशासन गर्ने, हजुरकै सुप्रभात गाउन, हजुरकै कैङ्कर्य प्राप्त गर्नलाई आएका हामी हजुर भनेर आएका हजुरका तावका तोही धृता सबह, हजुरकै लागि प्राण धारण गरेका भन्छ नि कोही बेला, हजुरकै लागि प्राण धारण गरेका तोही धृता सबह त्वं विचिन्वते, हजुरमै प्राण धारण गरेका हजुरलाई नै खोज्ने हाम्रो लक्ष्य हो। अरू त प्रकारान्तरले सबै क्रमले आउनुपर्नेमा मर्यादा राखिएका थिए, त्यसैले हजुर पनि उठ्नुहोस्, तुरन्तै उठ्नुहोस् र अनुजस्तम च महाशोभत। यसरी हामीले सबैको मङ्गलाशासन गरेर यो भनेको के हो त भन्दा मङ्गलाशासन ठुलाले पनि गर्न मिल्छ, सानाले पनि गर्न, आशीर्वाद सानाले पनि दिन मिल्छ, ठुलाले पनि दिन मिल्छ। हेर्नु, ठुलाले मात्रै शिरमा हात राखिदिनु पर्ने, आशीर्वाद दिनुपर्ने, सानाले केही गर्न पाइँदैन भने होइन।
मङ्गलाशासन भनेको ठुलाले पनि गर्छन्, सानाले पनि गर्छन्। हेर्नु, सबैले गर्न मिल्छ। जस्तो तपाईँहरू भक्तहरू हुनुहुन्छ, सबैजना मङ्गलमा घरमा बस्नुहुन्छ, हो हाम्रो मन्दिरमा बिहानै जान्छ, त्यहाँ यसो छ यसो छ, के भयो हुन्थ्यो, त्यहाँ कति राम्रो भइदियो हुन्थ्यो भनेर जो मनमा राम्रा कुराहरू सकारात्मक सोचहरू राख्नुहुन्छ त्यही हो मङ्गलाशासन। राम्रो सोच राखेको हो, यहाँको मङ्गल हो, यहाँको राम्रो हो, यतातिर यो हाम्रो एउटा उपकारक स्थान हो, यो हाम्रो यहाँबाट हामीले धेरै आत्मीय लाभहरू प्राप्त गरिरहेका छौँ। यसको जगेर्ना होस्, यसको सुरक्षा होस्, यसलाई आनन्द होस् भनेर जो तपाईँहरूको मनमा हार्दिकता हुन्छ त्यही हार्दिकता नै मङ्गलाशासन हो। त्यो हार्दिकताले के हुन्छ त भन्दा भगवान्को शक्ति बढ्छ, त्यसले भगवान्को ताकत बढ्छ र ताकत बढेका भगवान् जति हामीले भगवान्तिर वफादार भयौँ त्यति नै भगवान्ले हामीलाई नै त्यो फिर्ता गर्नुहुन्छ त्यो सम्पत्ति। र हामी घरमा पनि आनन्द, यहाँ आनन्दको कामना गर्नेका घरमा पनि आनन्द, परिपूर्ण आनन्द, भगवान्ले त्यो आनन्द फिर्ता गर्दैन। भगवान् त आनन्दै आनन्दको खाने हो, भगवान्लाई कसैले दिएका आनन्दको जरुरत छैन। तर पनि यता हामीले आनन्दको कामना गर्नु भनेको यिनीहरूलाई आनन्द चाहियो भनेर भगवान्ले त्यही आनन्दमा थप गरेर हाम्रा घरमै फर्काइदिनु, हाम्रै घरमा फर्काइ। त्यसो भए राम्रो सकारात्मक सोच, राम्रो सोचेर मङ्गल कामना गर्ने। त्यसरी भगवान्को मङ्गलम कस्तो बिहानै के भन्छ, ओम मङ्गलम कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनोजाय सार्वभौमाय मङ्गलम भन्छ। यसो प्रकार मङ्गलम श्रीमद् गोपाल बालाय गोदाभीष्टप्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मङ्गलम भनेर हामी भगवान कृष्णको मङ्गल होस्, रामको मङ्गल होस्, जगन्नाथको मङ्गल होस्, रङ्गराजको मङ्गल होस्, वेङ्कटेश भगवानको मङ्गल होस्, श्री सीतारामचन्द्र भगवानको मङ्गल होस्, सबैको मङ्गल होस् भनेर हामी सबैका मङ्गलको जब कामना गर्छौँ भने जब हाम्रा मनमा मङ्गलभन्दा अतिरिक्त छँदै छैन, अरूको पनि मङ्गलको जब कामना गर्छौँ भनेदेखि अब हाम्रा यहाँ अमङ्गल भन्ने चिज आउला कहाँबाट? जो हाम्रा मनमै छैन, हाम्रा वरिपरि छैन, हाम्रो छेउछाउमै छैन कहीँ पनि भने अमङ्गल आउला त जीवनमा आउँदै आउँदैन। त्यसो हुनाले राम्रो सोच, सुल्टो सोच, सकारात्मक सोच, सबैको भलाइ सोच, सबैको परोपकार गर, सबैका प्रति दया गर, सबैका प्रति परोपकार गर, मर्यादालाई पालन गर, इज्जत के हो भन्ने कुरालाई बुझ। ती सबै कुराहरूलाई बुझ्यौ भने त्यही नै के हुन्छ भन्दाखेरि सबभन्दा ठुला हाम्रा कपडा हुन्, तिनै चिजले मात्रै हामी लज्जा ढाक्न सक्छौँ। र ती चिजहरूले नाङ्गो भएको व्यक्ति कहिले पनि जति लुगा महँगा लगाए पनि त्यो बिचरा नाङ्गै हुन्छ, त्यसलाई नाङ्गो भनिन्छ। त्यो नाङ्गो को हो त भन्दा अज्ञानी, मूर्ख, आफूलाई नबुझ्न सक्ने यस्ता प्रकारको व्यक्तिलाई नाङ्गो भन्छ। यो त पुरै नाङ्गो छ, यो नङ्गा हो त्यो मान्छे, बेइज्जती हो त्यो मान्छे त भन्छ कि भन्दैन कहिलेकाहीँ हो। त्यसै गरी हामीले यदि यी सम्पत्तिहरूलाई पहिरेका छैनौँ भने यी सम्पत्ति नपहिरेको व्यक्ति वास्तवमा नाङ्गो हुन्छ। त्यस कारण हामीलाई नाङ्गिनबाट बचाउनुपर्छ। यो कुरा कसले बचाउने त? सत्सङ्गमा गुरुजनहरूले यसो वाद गर्नुपर्ने, यो चाहिँ नराम्रो हो, यसले हाम्रो अहित हुन्छ भनेर हामीलाई बाटो देखाइदिने को त हो? घर बुढाले बाटो देखाइदिन्छ, घरका बुढा मान्छेले सम्झाउँछ। त्यसैले आमा बुवाको तिरस्कार नगर्ने गुरु हुन्, गुरुहरूको तिरस्कार नगर्ने, उनीहरूको मार्ग निर्देशनलाई हामीले तिरस्कार गऱ्यौँ भने हामी नाङ्गिन्छौँ। हामी नाङ्गियौँ भनेदेखि हाम्रो इज्जत रहँदैन, हामी काहीँ न काहीँका हुन्छौँ र विनाश हुन्छौँ। यो हाम्रो नियम हो। त्यसैले अत्यन्त मर्यादित पूर्ण जीवन जिउँदै हाम्रो जीवनको सार्थकतालाई अगाडि बढाउनुपर्छ। सखी उठ, यही हाम्रो नियम हो भनेर आज पनि श्री गोदामाजीले यसरी सबै राम्रो तरिकाले कति राम्रो चिन्तन गर्नुहुन्छ गोदामाजीले। यो चिन्तनको लागि त तपाईँ हामीले धेरै बस्नुपर्छ, धेरै बेरसम्म शान्त चित्त भएर मनमा यसरी यसैमा मन लगाएर हामीले बुझ्ने कोसिस गऱ्यौँ भने एकैचोटि धनुर्मासको पूर्ण कथालाई गोदामाजीको अनुभवलाई मात्र चिन्तन गरेर मनमा राख्यौँ भने हामी पर्याप्त भइहाल्छ। रामानुज स्वामीजीले रात दिन यही चिन्तन गरेको हुनाले उहाँको नाम नै बदलियो, तिरुप्पावैजीहरू भन्छौँ हामीले। तिरुप्पावै यो ग्रन्थ गोदामाजीले भनेको चिन्तन हाम्रो जीवनलाई अगाडि बढाउनका निम्ति जस्तो एउटा ज्ञानको राशि हामीलाई प्रदान गर्नुभएको छ, योभन्दा अरू केही छैन। नान्य पन्था विद्यते अयनाय भने जस्तो रामानुज स्वामीजीले योभन्दा अर्को कल्याणकारी बाटो अर्को कुनै छैन। यति राम्रो माता लक्ष्मीजीले भूदेवीले यस प्रकारले अवतार लिएर हामीहरूको उपकारका लागि यस्तो अनुभव हामीलाई दिनुभएको छ, धन्य भनेर त्यसैको चिन्तन गरेको हुनाले उहाँको नाम नै तिरुप्पावै, यो ग्रन्थको नाम तिरुप्पावैजीहरू भन्ने नाम रामानुज स्वामीजीको त्यस प्रकारले रह्यो भनेपछि कति चिन्तन गर्नु योग्य छ यो कुरा, कति मनन गर्नु योग्य छ। अब टाइमै छैन, फुर्सदै छैन, बिचरा धन्न यतिको पनि आइदिनुहुन्छ। घरका आपत्ति, यो संसारको विपत्ति यस्तै हो। जब तक रहेगी जिन्दगी फुर्सद न होगी, काम से कुछ न ऐसा निकालो, प्रेम कर लो राम से भने जस्तो बिचरा धन्न यतिको पनि समय निकाल्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, धन्य हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ। माता गोदामाजीको लक्ष्मी नारायण भगवानको दिव्य कृपा छ तपाईँहरूमाथि। कुनै जन्ममा पुण्य गर्नु भएको छ र मात्रै यो सबै कुराहरू गरेर यो आउनु पाउनु भएको छ। यो धेरै ठुलो सौभाग्य हो। धेरै जन्म जन्मान्तरको पुण्यद्वारा तपाईँहरूको मन बुद्धि यस्तो बन्दैछ। यसमा कुनै सानो नसम्झिनु होला, यो हामीले व्यर्थ गर्दैछौँ कि भनेर, हाम्रो खेर जान्छ कि भनेर नसम्झिनु होला। एक एक पल पलको तपाईँहरूको हिसाब किताब हुन्छ यस्ता कर्महरूमा। यसरी भगवान्का प्रति लाग्यो एक एक पलको हिसाब किताब हुन्छ। यो कुनै घाटाको सौदा छैन। यहाँ सबै जति छ फाइदै फाइदा छ। तपाईँ बिहान उठेदेखि अहिलेसम्म 3 घन्टा 4 घन्टा जो तपाईँको यो धनुर्मासमा भगवान्का नाममा बित्दैछ, यो ठुलो त्याग हो, यो तपस्या हो। यसरी तपाईँ हाम्रा सारा जन्म जन्मान्तरका दुर्भाग्यलाई मिटाएर परमात्मा प्राप्तिमा सफलता दिने यो एउटा सुन्दर एउटा टार्गेट बन्दछ। त्यस कारणले सबै सौभाग्यशाली छौँ। भगवानको कृपा अझै रहिरहेको छ। श्री गोदा रङ्गमन्नार भगवानको जय। श्री धनुर्।